नेपाल स्वास्थ्य व्यवसायी महासंघ पछिल्लो समय चर्चाको शिखरमा पुगेको छ। कहिले गामकासँगको विवाद त कहिले बायोमेट्रिकको विवादबाट गुज्रिएको महासंघ अहिले भने ऊ भित्रकै आन्तरिक द्वन्द्वका कारण हटकेक बनेको हो। तर महासंघभित्र दन्किएको आन्दोलनको आगोलाई महासंघका वरिष्ठ उपाध्यक्ष कैलाश खड्का भने केही व्यवसायीले पद र कुर्सीमा पुग्ने भर्याङ बनाएको बताउँछन्।
बायोमेट्रिकको विषय देखाएर पद र कुर्सीमा पुग्ने चाहिँ कतिजनाले चाहिँ भर्याङ बनाउन पनि खोजेको मैले यसलाई आभास पाएँ। र सम्पूर्ण व्यवसायी साथीहरूलाई मैले के भन्ने गरेको छु भन्दाखेरि र उहाँहरूलाई यहाँकै मिडिया मार्फत के पनि म अवगत गराउन चाहन्छु भने यसलाई बायोमेट्रिकको व्यवसायी साथीहरू त बायोमेट्रिकको विषय लिएर आन्दोलनमा होमिनुभयो, तर यहाँ मतलब चाहिँ जसले आन्दोलनलाई नेतृत्व गर्यो, जसले चाहिँ आन्दोलनलाई अगाडि बढायो, ती साथीहरूको अभिष्ट चाहिँ कता कता चाहिँ पद र कुर्सीतिर पुग्ने पो अभिष्ट हो कि भन्ने खालको चाहिँ हामीले पनि मतलब चाहिँ मनन गरेका छौँ। किनभने नयाँ साथीहरू पक्कै पनि आउनुपर्छ। नयाँ साथीहरूले मतलब चाहिँ कार्य समितिमा आएर नयाँ सोच र नयाँ तरिकाहरू अबका दिनमा मतलब उहाँहरूले दिएर नयाँ ढङ्गले चाहिँ मतलब नेपाल स्वास्थ्य व्यवसायीलाई महासङ्घलाई अगाडि बढाउनुपर्छ, त्यसमा दुई मत छैन। तर सबैजनालाई त म त्यसरी इङ्गित गर्दिनँ, सबैजनालाई म त्यो ब्लेम त गर्दिनँ, तर एक दुईजना साथीहरूको चाहिँ व्यवसायीको चाहिँ विषय एकतिर, टुङ चाहिँ मतलब म्याटर एकतिर, तर मतलब चाहिँ आफ्नो लक्ष्य चाहिँ अर्कोतिर हो कि भन्ने खालको चाहिँ आभास चाहिँ मलाई कता कता भएको छ।
निकै समय विवाद, आन्दोलन र होहल्लाबाट गुज्रिएको महासंघ अहिले भने सुनसान छ। महासंघभित्र देखिएका विवादलाई समाधान गर्ने विकल्पको अन्तिम बाटो भने साधारण सभा गर्ने निर्णयले खोलिदिएको हो। वरिष्ठ उपाध्यक्ष खड्काले विवाद समाधानको निर्णयबारे जानकारी दिँदै भने,
विवादहरू चाहिँ एउटा मिसअन्डरस्ट्यान्डिङको कारणले विवादहरू हामी बिचमा कार्य समिति र हाम्रो व्यवसायीको, सबै व्यवसायी त म भन्दिनँ, 50-60 जना व्यवसायीहरू साथीहरू बिच मतलब जुन सङ्घर्ष समिति भनेर साथीहरूले गठन गर्नुभयो, त्यो सङ्घर्ष समिति बिच र हाम्रो बिच चाहिँ एउटा मिसअन्डरस्ट्यान्डिङ भएको मतलब चाहिँ अवस्था थियो। र अब विवादै भए पनि 200 जनाले गरे पनि विवादै भयो, 10 जनाले गरे पनि विवादै भयो। त्यो हिसाबमा पटक पटक चरणबद्ध रूपमा उहाँहरूले पनि आन्दोलनका कार्यक्रमहरू अगाडि बढाउनु भयो र एट the and जति आन्दोलन गरे पनि, जति होहल्ला गरे पनि, महासङ्घले जति मतलब चाहिँ आफूले एकलौटी ढङ्गले आफ्ना कार्यक्रमहरू अगाडि बढाए पनि एउटा निष्कर्ष र निर्कल भनेको वार्ताबाट नै हुने हो, टेबलमा बसेर नै हुने हो। त्यही अनुसार नै हामीले मतलब टेबलमा बसेर अब साधारण सभामा चाहिँ हामी जाने र साधारण सभामा, नियमित साधारण सभामा जाने र उहाँहरूले आन्दोलनको कार्यक्रम फिर्ता लिने भन्ने हिसाबको हामीले सहमति गरेर र विशेष साधारण सभा उहाँहरूले नजाने भन्ने खालको चाहिँ हाम्रो निर्णय भयो। र यहाँहरूको इन्फर्मेसनको लागि हामीले पनि मतलब चाहिँ जुन विशेष साधारण सभाको प्रक्रिया नै मतलब जुन मागेको थियो त्यो प्रक्रिया नै गलत भयो, त्यो प्रक्रिया चाहिँ कानुन सम्मत छैन भन्ने हिसाबले चाहिँ सिडिओ कार्यालय, जिल्ला प्रशासन कार्यालयमा पनि निवेदन दिइरहेको अवस्था थियो। तर अब हामी बिच सङ्घर्ष समितिका साथीहरू र महासङ्घ कार्य समिति बिच एउटा सम्झौता भयो। अब आन्दोलन चाहिँ स्थगित गर्ने, साउन 30 गते भित्रमा चाहिँ साधारण सभाको कार्यक्रमहरू अगाडि बढाउने भन्ने निर्णय भयो।
सङ्घर्षरत पक्ष र महासङ्घ बीचका विवाद साधारण सभा मार्फत अन्त्य गर्ने सहमति भए पनि कतिपयले त्यो सहमतिलाई देखावटी सहमति भनेर टिप्पणी गर्न थालिसकेका छन्। सङ्घर्षरत पक्षका सीताराम रेग्मीले महासङ्घका कोषाध्यक्षको हात भाँचेपछि उनी पुलिस कस्टडीमा पुगे। त्यसपछि लगभग नेतृत्वविहीन बनेको सङ्घर्ष समितिले रेग्मीलाई छुटाउन देखावटी सहमति गरेको सङ्घर्षरत समितिकै सदस्यहरू बताउन थालिसकेका छन्। तर सहमतिको व्याख्या जसले जुन रूपमा गरे तापनि विवाद समाधान गर्ने आधार बनेको साधारण सभाले महासंघको नेतृत्वमा फेरबदल ल्याउन सक्ने आकलन गर्नेदेखि भित्रभित्रै रणनीति बुन्ने काम पनि सुरु भइसकेको छ। वरिष्ठ उपाध्यक्ष खड्का पनि अध्यक्ष बन्ने दौडधुपमा व्यस्त देखिन थालिसकेका छन्। उनले आफू अध्यक्ष बन्न सक्षम रहेको दावी भने यसरी खुलाए।
विवाद भए पनि मलाई अध्यक्ष बन्ने बाटो त कसैले रोक्न सक्ने कुरा भएन, किनभने नेपाल स्वास्थ्य व्यवसायी महासङ्घको विधानमा र यहाँलाई मतलब चाहिँ म के पनि एउटा जानकारी गराउँ भने नेपाल स्वास्थ्य व्यवसायी महासङ्घको इतिहास आज 9 वर्षको हो। आज 7 वर्षसम्म म उपाध्यक्ष बनेर काम गरिरहेको अवस्था हो र मेरो बराबरको अनुभव, मेरो बराबरको चाहिँ मतलब महासङ्घ संस्थालाई बुझेको व्यक्ति सायद हामीले मतलब चाहिँ यो महासङ्घमा खोज्दाखेरि दुई चारजना साथी बाहेक भेटाउन गाह्रो होला, किनभने मैले विगत 7 वर्षदेखि उपाध्यक्ष पदमा रहेर काम गरिसकेको र कार्यवाहक अध्यक्षमा पनि बसेर काम गरिसकेको। अहिले म उठ्ने नउठ्ने सबै विषय डिक्लेयर त भइसकेको छैन, तर मलाई यो विवादले महासङ्घको अध्यक्ष उठ्नलाई रोक्ने कुरा छैन, रोक्न सक्दैन।
भनेपछि आगामी अध्यक्ष तपाईँ नै भन्दा हुनुहुन्छ?
होइन, अब त्यो त व्यवसायी साथीहरूले के चाहनुहुन्छ उहाँहरूको पनि मतलब चाहिँ कुरा हुन्छ, मैले मात्र चाहेर हुँदैन। उहाँहरूले चाहनुभयो, उहाँहरूले इच्छा गर्नुभयो भने त्यो कुराको लागि म सधैँ नै तयार छु।
नेपालमा बायोमेट्रिक लगाउने नेतृत्वदायी भूमिकामा वरिष्ठ उपाध्यक्ष खड्का देखिए पनि त्यो नेतृत्वको मोर्चा भने महासंघका अध्यक्ष प्रवीण तिवारीले सम्हालेका थिए। उपाध्यक्ष खड्काको काँधमा बन्दुक राखेर विपक्षीलाई परास्त गर्न माहिर तिवारी बायोमेट्रिकले निम्ताएको विवादका कारण अध्यक्षमा नउठ्ने मनस्थितिमा पुगेका छन्। तर भित्रभित्रै सर्वसहमत गराएर पुनः अध्यक्षकै कुर्सीमा बस्ने आशय भने देखाइसकेका छन् उनले। तर पछिल्लो समय महासंघभित्र बलेको आगो निभाउने पानी उनीसँग कति छ भनेर अड्कल काट्न थालिसकिएको छ। भावी अध्यक्षका आकांक्षी खड्का महासंघभित्र आगो बालेको नभई बालिएकाले नयाँ र पुराना व्यवसायलाई मिलाएर अघि बढ्ने बताउँछन्।
दन्दली बलाइएको हो, तपाईँको आफैले दाउरा ल्याएर आफैले पेट्रोल हालेर बलाइएको आगो हो। त्यसले गर्दाखेरि यस्तो आगोमा मतलब खासै मैले त्यत्रो धेरै तुक देख्दिनँ। आफू आगो आफै लागेको आफै बलेको मतलब भएदेखि चाहिँ तपाईँले भने जस्तो साँच्चीकै गाह्रो हो। र अर्को दोस्रो कुरा बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि जुन बायोमेट्रिकको विषयले गर्दाखेरि यहाँले मलाई यो प्रश्न तेर्स्याउनु भएको होला बायोमेट्रिकको विषयमा, किनभने म विगत आफै मतलब चाहिँ यसमा लागिरहेको सिङ्गो नेपालको नेपाल स्वास्थ्य व्यवसायी महासङ्घको कार्य समिति नेतृत्व लागिरहेको हिसाबले बायोमेट्रिक यदि भोलि नेपालमा लागू नै कन्फर्म हुने भयो भनेदेखि हामीले बाहेक अरू कसले ग्यारेन्टी दिन सक्छ व्यवसायीलाई बायोमेट्रिकको विषयमा? र व्यवसायीले मतलब चाहिँ यो नेतृत्वलाई यो चाहिँ कार्य समितिका साथीहरूलाई बाहिर राखेर मतलब चाहिँ महासङ्घ कसरी अगाडि बढ्न सक्छ? त्यसले गर्दाखेरि नयाँ साथी पुराना साथीहरूको सम्मिश्रण गरेर एउटा फ्युजन गरेर नयाँ साथीहरूलाई पनि यसमा चाहिँ समाहित गरेर पुराना साथीहरूलाई पनि समाहित गरेर अगाडि बढाउने, अब आउने आगामी चुनावलाई त्यसरी अगाडि बढाएर लिएर जाने हो भने महासङ्घको भविष्य पनि सुनौलो छ। हेर्नुहोस्, अब पुराना साथीहरू सबैलाई चाहिँ मतलब लाखापाखा लगाएर अनुभवी साथीहरूलाई चाहिँ माइनस गरेर नयाँ साथीहरूले मात्रै सबै चिज गर्छु भनेर सोच्नुहुन्छ भने मलाई लाग्छ उहाँहरूलाई गर्न पनि अप्ठ्यारो होला र त्यो वातावरण त्यति सहजै प्राप्त पनि नहोला।
महासंघभित्रको विवाद त केही दिनमा समाधान होला नै, तर स्वास्थ्य क्षेत्रमा निकै समय अघि निम्तिएको विवाद हो बायोमेट्रिक। तर बायोमेट्रिक लगाउन आफ्नो मौन सहमति जनाएको नेपाल सरकारले केही समय अघि मात्र बायोमेट्रिक लगाउन 6वटा शर्त मलेसियालाई पठाएको छ। तर मलेसियाले आफ्नो आधिकारिक धारणा भने अझै नेपाल सरकारलाई पठाइसकेको छैन। यता मलेसियाका लागि नेपाली राजदूत निरञ्जन मानसिंह बस्नेतले पनि मलेसियाले आफ्नो आधिकारिक धारणा नपठाइसकेको बताए। रोजगारीका आवाजसँग टेलिफोनमा कुराकानी गर्दै राजदूत बस्नेतले बायोमेट्रिकले सबैलाई फाइदा पुर्याउने बताए।
त्यही त, नेपालमा मलेसियनहरूलाई 6वटा क्वेसन सोधिरहेको छ, उनीहरूलाई एन्सर छैन कि त्यो विषयमा। मलेसियाले त कार्यान्वयन गर्छु भनेको छ, हाम्रो गभर्मेन्टले निर्णय गरेको छैन कि। मैले चाहिँ यो चाहिँ बिचौलियाहरू कम हुने राम्रै हुने देखाएको छु। अब त्यहाँ चाहिँ के हो थाहा छैन।
यता उपाध्यक्ष खड्का पनि सरकारले पठाएको आधिकारिक धारणालाई निर्णय भनेर हल्ला गरिएको बताउँछन्।
नेपाल सरकारले 6 बुँदे धारणा चाहिँ मतलब मलेसियन सरकारलाई पठाएको छ, तर त्यो धारणालाई यहाँ निर्णय भनेर चाहिँ मान्छेहरूले चाहिँ प्रचारबाजी गरेर त्यसलाई चाहिँ नेपाल सरकारको निर्णय भनेर पनि प्रचारबाजी गरेर त्यो धारणा हो। निर्णय भनेको मतलब चाहिँ निर्णय यदि थियो भने त्यो चाहिँ लेटर पठाइरहनु पर्नेको कुनै जरुरी हुने थिएन। निर्णय भनेको आफूले गरेर राख्ने कुरा हो र त्यो अनुसार चाहिँ अगाडि बढ्ने कुरा हो। त्यसले गर्दा सबैजनालाई म के आग्रह गर्न चाहन्छु, त्यो धारणा जुन मलेसिया गएको छ त्यो धारणा चाहिँ अब डिप्लोमेटिक च्यानल अनुसार त्यो धारणा अन the way होला, आउँदै होला। मलेसियन सरकारले पनि त्यसमा के गर्न सकिन्छ, नेपाल सरकारको मागमा विचार गर्न सकिने नसकिने त्यो प्रष्ट धारणा त अगाडि बढाउला नै। तर प्रष्ट रूपमा मलेसियन सरकारले नेपाल सरकारलाई पठाएको पत्रमा के भनेको छ भने जुन 15बाट चाहिँ हामी बायोमेट्रिक चाहिँ स्टार्ट गर्छौँ। बायोमेट्रिक स्टार्ट चाहिँ गर्नलाई चाहिँ मतलब चाहिने सहयोग चाहिँ नेपाल सरकारसँग उसले मागेको छ। त्यो जुन 15बाट चाहिँ सुरु गर्छौँ भन्ने कुरामा नेपाल सरकारले गर्नु हुँदैन, जुन 15बाट लागू हुनु हुँदैन भन्ने कुरा मलाई काहीँ बोलेको काहीँ गरेको जस्तो लाग्दैन।
बायोमेट्रिकका विषयमा नेपालमा जे जस्ता टिक्का टिप्पणी भए पनि अदृश्य रूपमा मलेसियाले बायोमेट्रिक लगाउन दबाब दिइरहेको छ। राजदूत बस्नेत पनि बायोमेट्रिक कार्यान्वयनमा मलेसियाले दबाब दिइरहेको बताउँछन्।
कार्यान्वयन चाहिँ मलेसियन गभर्मेन्टले कार्यान्वयन गर्नलाई दबाब दिइरहेको छ होइन। अनि त्यसमा चाहिँ हाम्रो म्यान पावर एजेन्सीहरूले त्यहाँ ज्ञापन पत्र बुझाएको हुनाले त्यो ज्ञापन पत्रको आधारमा केही प्रश्नहरू मलेसियन सरकारले सोधेको थियो कि उनीहरूले एन्सर दिइसकेका छैन। अब अस्वीकार अब त्यो के हुन्छ भनेर अस्वीकार गर्नु पनि सक्छ, अब के हुन्छ भनेर त्यही त पर्खिरहेको।
बायोमेट्रिक कार्यान्वयनमा मलेसियाले दिइरहेको दबाबलाई उपाध्यक्ष खड्का भने स्वाभाविक मान्दछन्।
यो प्रेसर त अब मलेसियन सरकारले चाहिँ आफ्नो देशमा जसरी मतलब चाहिँ हाम्रो सरकारले 6 बुँदे धारणा एम्बेसी अफ मलेसियालाई पठायो, त्यसै गरी मलेसियन सरकारले पनि त्यहाँ चाहिँ मलेसिया स्थित नेपाली राजदूतावासलाई चाहिँ मतलब तपाईँको चाहिँ आग्रह गर्यो होला, यो प्रोसेसको लागि चाहिँ सहयोग माग्यो होला, अगाडि बढाउनलाई कुनै रिक्वेस्ट गर्यो होला। तर अब हाम्रो यहाँ यही त हो नि, मिडिया पत्र पत्रिका तपाईँको चाहिँ अब त्यसलाई चाहिँ अलिक गर्मागर्मी भाषा प्रयोग गरियो भने, अलिक गर्मागर्मी चाहिँ वर्डहरू युज गरेर चाहिँ अगाडि बढाइयो भने तपाईँको एउटा मसला हुन्छ, हेर्ने मान्छेलाई पनि रमाइलो हुन्छ। त्यो हिसाबले अगाडि बढ्यो। तर प्रेसर भन्दा पनि अब मलेसियन सरकारले रिक्वेस्ट गर्यो होला, जसरी हाम्रो सरकारले चाहिँ नेपाल स्थित मलेसियन राजदूतावासलाई जसरी रिक्वेस्ट गर्छ, त्यसै गरी मलेसियाले पनि चाहिँ मलेसिया स्थित नेपाली दूतावासलाई त्यसै गरी रिक्वेस्ट गर्यो होला। यो त अब मलेसियन सरकारको चाहिँ कार्यक्रम, मलेसियन सरकारको बायोमेट्रिक सिस्टम भएको हिसाबले उसले डेफिनेटली मतलब चाहिँ हाम्रो दूतावासलाई त आग्रह गर्ने नै भयो। यही प्रसङ्गमा म के जोड्न चाहन्छु भने यही कुराले के पुष्टि गर्छ भने यो नेपाल स्वास्थ्य व्यवसायी महासङ्घको अध्यक्ष र उपाध्यक्षले लागू गर्न लागेको सिस्टम होइन, यो मलेसियन सरकारले लागू गर्न लागेको सिस्टम हो। प्रेसर त तपाईँको सबैतिरबाट सुरु हुन्छ।
मलेसियाले नेपाल सरकारले पठाएको धारणामा कुनै जवाफ नपठाए पनि नेपालमा भने बायोमेट्रिक प्रणालीमा जाने स्वास्थ्य संस्थाको छनौट भइसकेको छ। बेस्तिनेतले नेपालका 38वटा स्वास्थ्य संस्था छनौट गरेको कुरालाई वरिष्ठ उपाध्यक्ष खड्काले पनि स्वीकारे। उनले 38वटा स्वास्थ्य संस्था छनौट भएको तर 38वटै अन्तिम छनौट नभएको बताए।
38वटा मेडिकल सेन्टर लिस्ट आएको कुरा साँचो हो, यसमा कुनै दुविधा छैन, यसमा मतलब चाहिँ भ्रममा पर्नुपर्ने कुरा केही पनि छैन। यहाँहरूले एम्बेसी अफ मलेसिया पुलचोकमा सम्पर्क राख्नुभयो भने त्यहाँबाट पनि त्यो 38वटा लिस्ट यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। तर 38 नै मतलब चाहिँ एन्डिङ होइन, यो कुनै चाहिँ गामकाको जस्तो सिन्डिकेट कार्टेलिङ गर्ने सिस्टम नभएको कारणले गर्दाखेरि यसमा 39, 40, 41, 42 गरेर थप मेडिकल सेन्टरहरू, इच्छुक मेडिकल सेन्टरहरू, भौतिक पूर्वाधार पुरा गरेका मेडिकल सेन्टरहरूलाई थप गरेर जाने कुरामा महासङ्घ चाहिँ ढुक्क छ र त्यही अनुसार नै हामीले बेस्टिनेट कम्पनीसँग चाहिँ सम्झौता विगत एक वर्ष अगाडि गरेका छौँ। उक्त सम्झौताहरू हामी व्यवसायिक साथीहरूलाई पनि दिइसकेको अवस्था हो, उहाँहरूले कुरा बुझ्नु भएको छ भन्ने मलाई लाग्दछ।
उनले 38वटा स्वास्थ्य संस्था अन्तिम नभएको दावी गरे तापनि त्यसैको विरोधमा महासङ्घभित्र ठुलै महाभारतको लडाइँ भयो। अध्यक्ष, उपाध्यक्ष सहित महासङ्घका केही सीमित व्यक्तिका संस्था मात्र 38 भित्र परेपछि त विवाद थेग्नै नसक्ने भयो। सधैँ सिन्डिकेट, मोनोपोली र कार्टेलिङको विरोध गर्छौँ भन्ने महासङ्घका पदाधिकारीले नै बायोमेट्रिक कार्यान्वयनमा सिन्डिकेट गर्न खोजेको आरोप लगाएर सङ्घर्ष चर्कियो। तर बायोमेट्रिक लगाउन ठुलै कसरतमा लागेका खड्काले भने उनकै भाषामा बायोमेट्रिक उनको खल्तीमा भए सबैलाई लगाइदिने बताए।
यदि मेरो खल्तीमा थियो भनेदेखि सबै व्यवसायीले पाउँथे, किनभने म व्यवसायको चाहिँ नेतृत्व गरेर बसेको चाहिँ मान्छे भएको कारणले गर्दाखेरि यो मलेसियन सरकारको निर्णय भएको कारणले गर्दा भोलि अर्को सिन्डिकेट, अर्को मोनोपोली, हिजो 20औं वर्षदेखि चाहिँ मतलब चाहिँ विभिन्न सिन्डिकेट मोनोपोली तपाईँ हामीले देखिरहेका छौँ, यिनी इङ्गित गरिरहन जरुरी छैन। त्यस्ता खालका चाहिँ विकृतिहरू फेरि पनि नहोस् र हाम्रो व्यवसाय नखोसियोस् भनेर म आफू एउटा चाहिँ एक दुई अक्षर जानेको नागरिकको हिसाबले यसमा अगाडि बढेको हो।
यता नेपाल स्थित मलेसियन दूतावासका कार्यवाहक राजदूत फादली अदिलाले पनि बायोमेट्रिक कार्यान्वयनको नाममा कुनै सिन्डिकेट गर्न नखोजिएको बताए।
So far, they are not to say the word selected is not like that we limit it to 38. No, it can go to 50. It can go to 100 clinic if they're interested and they want to invest and to register under the biomedical system. So there's no such thing as syndicate per se.
एक वर्ष अघिबाट बायोमेट्रिकको विषयमा सिर्जना भएको विवाद अब भने किनारा लाग्दैछ। यो साता मलेसियाले आफ्नो आधिकारिक धारणा नेपाल सरकारलाई पठाउँदैछ। तर मलेसिया स्थित नेपाली राजदूतावास र नेपाल स्थित मलेसियन दूतावास स्रोत भने मलेसियाले 14 देशमा लगाउन आँटेको बायोमेट्रिक स्वीकार्नै पर्ने बताउँछ। त्यसैले जतिसक्दो चाँडो बायोमेट्रिकको विवादलाई हल गर्न जरुरी छ। मलेसियालाई नेपाली कामदारले पुर्याएको योगदान र मलेसियाले नेपालीलाई दिएको रोजगारको ठूलो अवसरलाई ध्यानमा राखेर अघि बढ्नु पर्दछ, ताकि दुई देश बीचको दौत्य सम्बन्धमा असर पुग्ने नभई विन विन परिस्थिति निर्माण होस्।